निकै पीडादायी स्थिति छ सुकुम्बासी बस्तीभित्र। घरभित्र पसेको पानी यसरी फटाफट बाल्टीको सहायताबाट उहाँहरूले बाहिर फालिराख्नु भएको छ। यहाँ मुनि पनि मान्छे बस्थ्यो कि के हो दाइ? यसमा बस्थ्यो है यो टहरोमा? त्यहाँ लगे पनि साइडमै फालिहाल्छ। बागमती नदी उर्लिएर आएसँगै यति बेला त्रिपुरेश्वरको यो सुकुम्बासी बस्तीमा घरभित्रै पानी प्रवेश गरेको छ। बिचल्ली छ, निकै बिजोग छ, नाजुक छ अवस्था। दाइ नमस्कार। दाइ, यो हजुरको घर हो यो?
मेरो घर हो।
कति वर्ष भयो हजुरहरू यहाँ बस्नुभएको?
यहाँ 2035 सालबाट चाहिँ बसेको हो होइन।
ओहो, 35 सालदेखि यहाँ बस्नु भएको छ।
बुवाहरू बस्दै हुनुहुन्थ्यो। अब हामी पनि यस्तै डुबानमै बसिरहेको छौँ। अहिले चाहिँ अब अलिकति 4 इन्ची गाह्रो चाहिँ लाग्यो, तै पनि पानी यति यति पस्छ।
पानी त घुँडा घुँडासम्म आयो है पानी घरभित्र।
आयो आयो।
यो घरभित्र कतिजना बस्नुहुन्छ तपाईँहरू?
22 जना बस्छौँ,
22 जनाको परिवार छ।
22 जना छौँ। म जेठ ठुल्दाई हो, म ठुल्दाई हो।
हजुर।
अब मेरो यहाँनिर अब हजुर यही भित्र बस्छौँ।
4 दाजुभाइको परिवार यही एउटा टहरोभित्र बस्नु निकै पीडा रहेछ। पछाडिपट्टि बहिनी के पकाउँदै हुनुहुन्छ?
गुन्द्रुक र आलु।
ए, खाना बनाउने बेला पनि भइसक्यो है।
हजुर होइन, बिहान बेलुकाको एकैचोटि।
एकैचोटि पानीमा डुबेर है।
अब के गर्नु त हजुर, अब बिहान त यहाँ डुबिरहेको थियो, अलिक पकाउन सकिएन होइन।
ल हेर्नु त, यी बिहान पनि आएको थियो पानी
बिहान त अनि बिहानदेखिबाटै सुरुवात भएको।
बिहानैदेखि है। ओहो,
अनि बिहान 5 बजीदेखिबाटै त्यस्तो भएको। अब हजुरहरू थाहा छ, बिहान खाना पाइएन।
भनेपछि बिहान खाना पाउनु भएन।
अनि त्यहाँदेखि अहिले अब बिहानको बेलुकाको सँगै खाउँ भन्ने विचार गरेँ हजुर।
बहिनी गुन्द्रुक पकाउँदै हुनुहुन्छ।
हजुर
उहाँ नानी चाहिँ कुन छोरी?
मेरो अब छोरी भने नि बुहारी भने नि अब हजुर अहिले छोरी नै भन्नु पऱ्यो, कर्म चलाएको छैन, अब बिस्तारै कर्म चलाउनु पर्छ।
ए बुहारी है। ए ल, अनि अब तपाईँहरूको जीविका कसरी पार्जन गर्नुहुन्छ बताइदिनु न। निकै कष्ट छ, हामीले देखिसक्यौँ होइन।
हजुर कष्ट त धेरै छ हजुर, जागिर छैन, इलाम छैन, त्यो सानो आराम छ मेरो।
काम के गर्नुहुन्छ? हजुर।
आराममा टुकटुक गर्ने, बिहान बेलुका पानी हाल्ने, त्यही भात खाने बाटोमा
आरनमा पनि पानी पस्यो होला है आज त।
सबै पछि
ए बिजोग भयो त, गरी खाने ठाउँै बगाइदियो, पानीले डुबाइदियो।
त्यो नै मिसिनै गयो फेरि। अब त्यो किन्दाखेरि त्यो कति 45,000 किने मिसिन, त्यो पनि डुब्यो।
हजुर।
अब छैन, अब त अब कोइला बालौला भन्ने पनि छैन, काम गरेर
जो होचो उसकै मुखमा घोचो भन्ने उदाहरण छ। जो गरिब छ, जो दुखी छ, त्यसैलाई बढी दुःख आइलाग्दो रहेछ है।
आइलाग्छ हजुर। अब यो 4 इन्ची गाह्रो थपेको चाहिँ अहिले एक वर्ष भयो, तैपनि माथि यसो बसौँ भनेर गयो, तल कसै कतिखेर भाँसिन्छ कि जस्तो पनि लाग्छ, डर, माथि बस्न पनि डर लाग्छ।
माथि बस्नु पनि डर लाग्छ।
अब यो फलमको गाडेर बनाएको छ यो घर होइन, अब ठुलो घर भएदेखि त राम्रो हुन्थ्यो।
हजुर।
फलम गाडेर बनाएको घरमा त्यो धसिएला भन्ने डर हुन्छ, मनमा डर फिल हुन्छ, पिलर हाल्न सकिँदैन हजुर हामी जस्तो गरिब मान्छेले।
हो। अब सङ्कट पर्यो भने, आपत पर्यो भने महानगरका मेयर बालेन शाहलाई सम्झाउनु पर्छ। उहाँले धेरै गरिब दुखीलाई चाहिँ राहत दिनुहुन्छ, न्याय दिनुहुन्छ, देश बनाउने नायक हो भनेर भन्छन्। सम्झिनु भएन मेयर साहबलाई?
सम्झिनु त सम्झिएको छ हजुर, अब के गर्ने, यसो अब बाटामा काम गरेर केही व्यापार व्यवसाय गरेर खाउँ भने नि अलिकति गाह्रै छ हजुर। मासुहरू बेच्थ्यौँ, यताउति बेच्थ्यौँ, लाने
ए, सडकमा मास्क बेच्नुहुन्थ्यो। मास्क बेच्न नपाएपछि आरन खोल्नु।
उहाँ आराम खोल्यो हजुर, आराम खोलियो। अब आराममा पनि अब मिसिन दुःख सुख गरेर अब मिसिन ल्याएको थियो, त्यही पनि अब भिजिहाल्यो, कामै छैन हजुर, काम गर्दैन, मोटर जलिहाल्छ
पानी परेपछि त्यो मेसिनले काम गर्दैन भनेपछि घाटामा पर्नुभयो है तपाईँ, निकै ठुलो क्षति भयो तपाईँलाई।
हजुर, धेरै क्षति भयो हजुर।
हजुर,
अब के गर्ने, गरिब मान्छेको अब यो 22 जनाको चाहिँ परिवारको चाहिँ म ठुलो।
बिहान त गयो, अहिले त अब कसरी दुनी बेला भइसकेको थियो, खुवाउनु गर्नु पाइएन, पानी परे परे गऱ्यो।
भइसकेको छ। बाछा बाछी छैनन्?
दसैँ छैन छैन, दिन्छ नि यति दुध त
छैन है। यत्तिकै दिन्छ दुध? अनि आज नदोयो भने कराउने होला, फेरि
बनाउने दुध चर्किन्छ र भरे कराइहाल्छ नि, गाह्रो परिहाल्छ गाईलाई त।
कराउँछ है।
दुध त पर्छ।
भनेपछि आज सडकमै दुध दुने योजना छ तपाईँको
सडकमा दुहुने, त्यही बेलुका दुहुने।
बेलुका?
अब झिँगा गउँछ, दुहुनु सकेन,
ए साँझ परेपछि झिँगा हराउँछ,
झिँगा राखिदिनु पर्ला, अहिले त सकिँदैन।
सकिँदैन है। अब यो बाढीको वितण्डा हरेक वर्ष यस्तैलाई कसरी न्यूनीकरण गर्ने होला? तपाईँ त धेरै वर्षदेखि यहाँ बसिराख्नु भएको छ।
म यहाँ बसेको 40 वर्ष भयो होला।
40 यहीँ जन्मिनु भएको त होइन नि, काभ्रेमा जन्मिनु, 40 वर्ष भयो यहाँ बसेको।
यहाँ मेरो काभ्रेमा हो। गाउँमा दुःख पाइयो, जग्गा चाहिँ भएन, यो त अनि पीडा।
हजुर,
अनि यहाँ आएर पनि अब कहाँ बस्नु, जग्गा किन्नु सकिएन, कमाउनु सकिएन, कुनै चोर्नु र ढाँट्नु पनि भएन, त्यो कामै गर्नु छैन।
भएन भएन, छैन हो।
अनि कमाउँदा अब चाहिँ जग्गा पनि किन्न नसकेपछि आएर यही ठाउँमा बसिहाल्यो।
हजुर। अनि तपाईँले कस्तो अनुभव गर्नुभएको थियो विगतमा? यत्रो बाढी हरेक वर्ष आउँछ कि यो कति वर्ष पछाडि आयो यो?
यस्तो बाढी त एक वर्षमा 3चोटि 4चोटि आएर सामान बोकाएर पनि म यहाँ बसेको छु। त्यो डराउने वाला यहाँ बस्यो, खोला लह्यो मान्छेले हामीलाई मार्ने होइन नि, खोला लह्यो मऱ्यो सिद्धियो, त्यसमा त्यो केही डरै भएन।
ओहो, होइन, भएन,
त्यो नभए त्यस्तो हुन्छ कि भयो भने यहाँ छोड्नु गाउँ अन्त भन्ने हुन्छ, नभए चाहिँ अब खोला लग्यो त डटी मरिहाल्यो सिद्धियो।
सिद्धि हो।
बाँचे कमाउला खाउँला, अब खानलाई कमाइन्छ, अरू कमाउन सकिँदैन नि त।
जाने ठाउँ कहीँ छैन, मरे मरिन्छ, बाँचे बाँचिन्छ, यहीँ बस्ने, यहीँ गर्ने, यहीँ खाने है।
त्यो हिसाबले दुई पैसा कमाउने, भारी बोक्ने अथवा जारी खाने जे गरिन्छ गुजारा गर्ने।
अनि तपाईँको बस्ने ठाउँ चाहिँ डुबायो कि डुबाएन?
डुबाइसक्यो, यही बस्तीमा हो, डुबाइसक्यो, डुबायो।
डुबायो है। अब आज बेलुकी कहाँ सुत्नुहुन्छ, कहाँ के खानुहुन्छ?
अब आज खानलाई केही व्यवस्था होला नहोला भन्नु त सकिएन, नभए केही भोकै बस्ने बाँचिन्छ नि, केही आपत छैन, बाँचिन्छ, केही छैन।
बाँचिन्छ है,
मान्छे 7 दिन 10 दिन आएर बाँचे हुन्छ, अब त्यो एक दिन नखाएर के हुन्छ र, भोलि केही उपायले खाइहालिन्छ खानलाई त।
बाँच्या छ हो। अथवा एक छाक खुवाउन त सरकारले के आपतकालीन व्यवस्था गरे पनि हुन्थ्यो है।
त्यो त अब हामीले भन्न सकिँदैन। अब यत्रो जनता सबै म मात्रै त छैनौँ, हजारौँ मान्छेलाई अब खुवाउने व्यवस्था गर्दा पनि राम्रै हो।
डुबानमा परेको बस्तीमा छैन। हजुर
अब गर्न सक्नु भएन, गर्नु भएन, अब किन गर्नु भएन भन्ने म त भन्न सक्दिनँ होइन।
हजुर
जस्तो हामी बसिरहेका छौँ यो ठाउँमा पक्कै सुकुम्बासी भएपछि अब जाने ठाउँ नभएपछि सरकारले यहीँ दिएर व्यवस्था गर्नुपर्ने चाहिँ मलाई लाग्छ।
हजुर
किन यहाँ छोराछोरी जन्मेर यत्र भइसक्यो, यी जन्मेर
हजुर ए हजुर,
भनेपछि कहीँ ठाउँ छ भने खोला छ भने खोलो आउँदा मान्छे भाग्छ।
को बस्छ, को बस्छ होइन, कसलाई रहर हुन्छ यहाँ बस्नु?
एउटा विचार सरकारले त्यो गर्नुपर्ने हो। किन अब ठुलो घर छ, बिल्डिङ छ, खेत छ, बारी छ, वस्तु पालेको छ, टन्न भएर के को ल्याउने गरेका थिएँ। अब पोहोर त रोग लाएर पकाउ फेरि गाई मऱ्यो,
एक एक वर्षमा गाई चेन्ज गरिरहनुहुन्छ 5-6 महिनामा।
5-6 महिना पनि गरिदिन्थ्यो। दुध घट्यो भने जस्तो गराकोलाई पुगेन भने त्यो गर्ने गरेको थियो पहिला।
हजुर
अब पोहोर साल रोगले झाडा खाइ मरिहाल्यो।
हजुर। अनि दुध यहीँबाट बेच्नुहुन्छ कि डेरीमा लैजानुहुन्छ कि घर घरमा पुर्याउनुहुन्छ कि के गर्नुहुन्छ?
घर घरमा कोही गोस्ने पनि आउँथे
हजुर, भनेपछि राम्रै छ है,
त्यस्तो। अब दुईवटा गाईबाट अब आफ्नो दुईजना बुढाबुढी पालिने, गाई पालिने त्यो कमाउनु त सकिँदैन।
सकिँदैन। हजुर
आफूलाई भोको बस्नु चाहिँ पर्ने थिएन। अब फेरि गाई बिमारी भयो 10-20 हजार खर्च, त्यो पनि त एक दिन दुई नै हुन्छ, त्यो पनि समस्या छ।
हजुर, हस् हस् बुवा, हस् हस्। हेर्नेहरूको निकै ठुलो भिड हामी देख्न सक्छौँ। बा नमस्कार बा, कुन हो हजुरको घर?
मेरो घर त होइन, म त पालमा बस्छु यहाँ।
ए कुन घर, कुनमा बस्नुहुन्छ? यही भित्र?
एक
पालमा बस्।